Can we have the light on, please? All right, Sahil, are you ready? Presenting to you the new film, How Funny. And please welcome the cast and the director of the movie. र उहाँ चाहिँ निशाजी होइन है, निशाजी सुटिङमा हुनुहुन्छ आज, त्यही भएर उहाँ आउन सक्नु भएन। These are the five characters and the director Nilu Doma Sherpa. Tej Bahadur हुनुहुन्छ, दयाहाङ राई, केकी अधिकारी हुनुहुन्छ, पुष्पा, प्रियंका कार्की हुनुहुन्छ, रमिता र अनुप विक्रम शाही कुमुदको रूपमा, क्यारेक्टरको रूपमा उभिनु भएको छ। हामी क्वेसन आन्सर राउन्ड गर्नेछौँ। सो यदि तपाईँहरूका केही प्रश्नहरू छ भने सायद अलिक सबैजना अलिक नजिकै गइदिनु भयो भने ग्रुप फोटो खिच्नलाई सजिलो हुन्थ्यो होला। Thank you. र आज उहाँहरू क्यारेक्टर जस्तो छ फिल्ममा, त्यही क्यारेक्टर। Tiny but Big Pictures को प्रोडक्सनमा बन्न गइरहेको छ How Funny, starring Priyanka Karki, Keki Adhikari, Dayahang Rai, Anup Bikram Shahi, Nisha Adhikari, and directed by Nilu Doma Sherpa. यो फिल्म हो, सोशल मेसेज पनि छ यसमा।
पनि यहाँनिर होइन, पहिलादेखि नै फिल्म, यो मेरो फिल्मको टिकट पनि रिलिज भएको छ, जसको कन्सेप्ट चाहिँ मैले लेखेको थिएँ। लाइक एउटा फिल्म भन्ने कुरा मलाई जहिले पनि लार्जर देन लाइफ लाग्छ होइन, त्यसैले I think that film should be very extravagant, अलिकति रियल लाइफ भन्दा अलिकति अझ मर्ज हुनुपर्ने जस्तो लाग्छ। त्यसैले नै यो फिल्म how funny भनेर लिएर आउँदैछु। मेरो क्यारेक्टर्सहरू are very, के भन्ने, ड्रामेटिक क्यारेक्टर्स, लाइक त्यही अनुसारले मैले जुन कास्ट फर्स्टमा सोचेको थिएँ, मैले त्यही कास्टै पाएको छु। So I'm very lucky त्यो हिसाबमा चाहिँ। त्यो मात्र नभइकन मेरो टेक्निकल टिम पनि, जसलाई मैले फर्स्टमा सोचेको थिएँ, लाइक उनीहरूले पाएको छ, so I'm very lucky about that. अब स्टोरीको बारेमा त अलिकति मालिकाले भनिदिनै सकेको छ। हाम्रो मेन प्रोटागनिस्टहरू जो हुनुहुन्छ, अनुपलाई अलिकति केटीहरूको लागि आई क्यान्डीको रूपमा प्रस्तुत गरिएको छ। So I hope that it's going to be at least entertaining when you watch it. So त्यति हो फिल्मको बारेमा।
क्यारेक्टर छ। It's like अब उहाँको फर्स्ट डिरेक्सन पनि हो। सो it's like मेरो राम्रोसँग अब उहाँलाई सपोर्ट गर्नु परिहाल्यो।
सबैजनालाई नमस्ते। हामी सँगै काम गरिरहेका थियौँ अगाडि, फरक तरिकाले निलुजीसँग काम गरिरहेका थियौँ। सिनेमामा चाहिँ सँगै काम गर्ने अवसर जुटेको छ लाग्छ। बाँकी कुरामा चाहिँ नि मैले भन्नुपर्ने चाहिँ सिनेमा आइसके पछाडि मात्रै मैले भन्नुपर्ने हुन्छ।
डिटेक्टिभको रोलमा छु, अलिकति भिन्न प्रकारले प्रेजेन्ट भएको छु, यतिकै पनि गेटअप डिफ्रेन्ट छ। तर हामीले खोज तलास गर्ने क्रममा चाहिँ त्यही चिजलाई एउटा रमाइलो तरिकाले फनी वेमा चाहिँ ट्याकल गरेर त्यो चिजसम्म पुग्नेछौँ। त्यो हाम्रो क्यारेक्टर्सको थ्रुबाट चाहिँ अझै फनी तरिकाले प्रेजेन्ट भएको छ भनौँ न स्टोरी। Thank you.
म I'm very good friends with her, धेरै भइसक्यो होइन, not just her, उहाँको फ्यामिलीसँग हामी सबै एकदम राम्ररी चिन्छु। त्यही प्रोसेसमा अब तर म मात्रै होइन, धेरै केकी पनि, दया पनि, एभ्रीबडी, ऊ एकदम सिन अराउन्ड फेस हो। हामीले फिल्म, मैले पनि फिल्म इन्डस्ट्रीमा गर्दा गर्दै नै उसलाई चिनेको हो होइन। र उसको फर्स्ट डिरेक्टोरियल भेन्चरको कुराहरू अब अगाडिदेखि भइरहेको थियो, हामीलाई पनि यो फिल्मको बारेमा थाहा भएको अलिक निकै बेर नै भइसक्यो, तर एकदम प्लान गरेर राम्ररी गर्न खोजेको हो। सो स्टोरी अब त्यही हो, मालिका दिदीले पनि अघिदेखि भनिहाल्नु भएको छ, कमेडी त हो तर अभियसली सोसल मेसेज पनि छ, loyalty, friendship, girl empowerment, women like main प्रोटागनिस्टको रूपमा वुमेनहरूले लिड गर्ने मुभी हो यो। र के किन मेरो क्यारेक्टर्स हामीले अघिदेखि भने जस्तै we are detective यो फिल्ममा, तर डिटेक्टिभ भन्नाले र फेरि अब how funny भन्नाले एकदम जे पाए त्यही खालेको हँसाउने मात्र पनि होइन, अभियसली there is story line र मेसेज पनि छ। डिटेक्टिभ भन्ने बित्तिकै अभियसली मिस्ट्रीहरू नै सल्भ गर्ने हो, तर एउटा रमाइलो वेमा हेरुन्जेल entertaining and at the same time एउटा मेसेज पनि बोकेको खालको फिल्म हो। सो
एक्चुली कन्सेप्ट होइन, अनि मेरो पनि हल्का
दुवैजनाको।
from what is already in the market. Like आउने मान्छेलाई पनि रमाइलो हुन्छ, अनाउन्समेन्टमा आइरहेको छ भनेर। अनि त्यही कारणले नै हुन्छ नि यति दुःख। सुटिङ होपफुली अहिलेसम्म अलिकति छ, if everything specially
मैले भने परिवर्तनशील समय खासमा एक्चुली मेरो फ्रेन्ड हो प्रियङ्काजीसँग तपाईँले सोध्नुभयो, मसँग सोध्नु भए भए हुन्थ्यो होइन, म पनि उहाँसँग धेरै नै हिँड्छु। फिल्म स्कुल उहाँले पढ्दाखेरि त्यतिखेर हामी रुममेट्स नै थियौँ। म इन्डियामा टिभीमा काम गर्थेँ, उहाँ फिल्म स्कुलमा पढ्नुहुन्थ्यो नोइडामा, इन्डियामा। So we are roommates from then, friends from then. हामीले प्रोडक्सनमा लाग्ने भनेर सोच पहिलादेखि नै राखेको हो र टाइनी बट बिग उहाँले आफ्नो साइज हेरेर नाम बनाउनु भएको हो है यो प्रोडक्सन कम्पनीको। त्यो रेजिस्टर गर्ने भनेको पनि I think more than 3 years भइसक्यो, तर पूर्ण रूपले अगाडि नबढेको कारणले गर्दा मात्रै। र यो स्टोरीको लाइन जब मैले सुने तब यो फिल्म नै बनाउनु पर्छ, यसलाई नै अगाडि लानुपर्छ भनेर अनि हामीले चाहिँ सँगै काम गरेर अगाडि बढ्ने। मेरो लागि त एकदमै नयाँ कन्सेप्ट हो, यहाँलाई थाहा छ होइन, फिल्म लाइन नै एकदम नयाँ हो मेरो लागि। So let's see how it goes.
अनि त्यसपछि फाइनल गरेको लुकमा उनीहरूलाई आज चाहिँ अगाडि लिएर it's gonna be very new. Curiosity भन्ने कुरा चाहिँ अलिकति जाग्छ जस्तो लागेर नै उनीहरूलाई रिभिल गरायो। अरू त झन् धेरै छ, रिभिल गर्नै मिल्दैन। Like because we known each other for a very very long time होइन। मालिकाले धेरै फिल्महरू पनि एक्चुली गरिसकेको छ होइन, दुईवटा गरायो
Never releasing films. Let's not talk about that.
होइन। अब उसले आन्सर दिइसक्यो होइन, त्यो रिस्क नलिउ भनेर होइन। Actually I think she has great like managing skills, उसको एकदमै राम्रो छ क्या, and I known for so many years होइन। अनि उसलाई लाइक पर्दाको अगाडि आउनुभन्दा चाह भन्दाखेरि उसलाई एउटा सुपरभाइजिङ स्पट दियो भने चाहिँ she does fantastic job. So सबैजनाको बेस्ट ट्रेट्स लिएर होइन, लाइक प्रियङ्काको पनि बेस्ट ट्रेट्स होइन, अनि त्यसपछि के के दया अनुप होइन, अल अफ देमको हुन्छ नि मैले एकदमै सोचेर सम्झेर this is like मेरो इयर्सको प्लानिङ हो कि एकैचोटि ल गर्छु भनेर गरे होइन, यो इयर्सको प्लानिङ गरेर गऱ्यो। त्यसपछि फाइनली एक्जिक्युटिभ प्रड्युसरको जुन एउटा ठाउँ छ होइन, जसले सबै कुरा समेट्नु पर्ने छ, जसले राइट डाइरेक्सन पनि दिन्छ, जसले मलाई ए यो नगर भन्नु, I think she was the right person to do it. That's why she is in the post of executive producer. मभन्दा एक स्टेप माथि। I think first and foremost, my perfect cast. And I wouldn't have exchanged, like your cast is my perfect cast. मैले जुन कास्ट खोजेको त्यही कास्ट हो।
Phase of माइन्डमा नै छैन मेरो चाहिँ क्यामेरा पछाडि क्रिएटिभ एस्पेक्टमा धेरै मेरो फोकस भइसक्यो गत 5।
जसरी नयाँ आउनुभएको छ अथवा प्रोडक्सनमा जसरी मालिकाजी जानुभएको छ, उहाँले जसरी यस क्षेत्रमा अब आफूले डेब्यू गर्दै हुनुहुन्छ, मलाई लाग्छ यहाँ स्टेजमा बस्नुभएका सबै कलाकारले डेब्यू गरिरहेको जस्तो मलाई लागिरहेको छ। केही नयाँ छ, नयाँ उहाँहरू जसरी गरिरहनु भएको छ, त्योभन्दा केही नयाँ चिज लागिरहेको छ मलाई।
हाम्रो म अगाडि निम्त्याउन चाहन्छु सुस्मिता गुरुङ।
भूमिकालाई चाहिँ मलाई अहिलेसम्म सार्वजनिक नगर्नुपर्ने शर्तमा मैले एग्रिमेन्ट गरेको छु। यो कुरा यति बेला मलाई, मेरो टिमलाई बाहेक कसैलाई पनि थाहा छैन।
कस्तो फिल्म हो how funny? नाम पनि नआउँदो film.
how funny Funny नै सिनेमा हो, तर यो फनी भन्नाले चाहिँ एक किसिमको सोसल ड्रामा नै हो होइन। विशेष यसको चाहिँ नि यसमा चाहिँ हामीले देख्न सकिन्छ, हामीले नजिकबाट देखिरहेको घटनाहरूलाई सिरियस वेबाट नभएर फन्नी तरिकाले लुकेका कुराहरूलाई बाहिर निकाल्ने कोसिस गरिरहेको
जस्तो तपाईँ पुरानो कलाकार, अभिनयको रूपमा एकदमै नाम कमाउनु भएको छ, नयाँ डिरेक्टरसँग काम गर्दै हुनुहुन्छ नि, कुन कुराले चाहिँ तपाईँलाई बिलिभ दिलायो कि मैले काम गर्दा हुन्छ?
छु। यो मेरो होइन, मैले अहिलेसम्म सबैभन्दा धेरै काम गरेको, मैले काम गरिरहेको डेब्यू डिरेक्टरहरूसँगै छु। जस्तो तपाईँको लुटको कुरा गरौँ, छड्केको कुरा गरौँ, आएर साँगुरोको कुरा गरौँ, कबड्डीको कुरा गरौँ, अरू थुप्रै सिनेमाहरूमा मैले यति लक्की छु, यति एनर्जी लिएर फ्रेस आइडियामाथि काम गर्ने डिरेक्टर पाइरहेको छु। सबै मलाई चाहिँ मेरो भागमा यस्तै पर्छ र सबैभन्दा रमाइलो नै यही लाग्छ।
हामी त दसैँको बारेमा अलिकति, यसो दसैँ चाड नजिकिँदैछ, दसैँमा चाहिँ एकदम
सधैँ पनि भनिरहने कुरा एउटै हो कि हामीले हाम्रो संस्कार संस्कृतिलाई बचाएर लानुपर्छ। हामीले हाम्रो पुस्ता अथवा अघिल्लो पुस्ताबाट हामीले सिक्ने हो र हामीले चाहिँ दोस्रो पुस्तामा हामीले हाम्रो कल्चरहरू सिकाउँदै जाने हो। त्यस कारणले कतिपय संस्कृतिहरू चाहिँ अहिले विकृतिको रूपमा फैलिरहेको छ। यसलाई चाहिँ नै हाम्रो संस्कार संस्कृतिलाई अलिकति विचार गरेर होस पुर्याएर मनाउने गरौँ र ताकि यो भनेको हाम्रो सभ्यताको जिउँदो इतिहास हो। त्यसकारणले म जहिले पनि भन्ने गर्छु, अलिकति होस पुर्याएरै चाडबाड मनाउने गरौँ। र अन्तिममा भन्न चाहन्छु, सम्पूर्ण महानुभावहरूमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
ओके, how funny नामले नै एक त मेन्सन गरेको छ होइन, फिल्ममा एकदम फन फिल्ड फिल्म हो यो होइन, कमिक मुभी हो। र यसमा मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा पुष्पा नामको क्यारेक्टर छ, डिटेक्टिभको रोलमा पहिलोचोटि देखा पर्दैछु, गेटअप पनि नयाँ दिएको छ। कतिजनाले त अघि बाहिर निस्किँदा चिन्नु पनि भएन। हाम्रो लागि यो नै एउटा किसिमको फर्स्ट स्टेप अफ सक्सेस भनौँ न, हामीले यही नै चाहेका थियौँ, नयाँ देखुन् एक्टर्सहरू भनेर मेहनत गर्नुभएको थियो सबैजनाले, कास्ट क्रुहरूले, र त्यो चिज चाहिँ अलिकति भए पनि सफल भएको छ जस्तो लाग्यो मलाई। र फिल्मको कुरा गर्नुपर्दा एकदम एउटा हराएको क्यारेक्टरलाई खोज्ने क्रममा हामी, म अनि प्रियङ्काको क्यारेक्टर, मेरो क्यारेक्टर पुष्पा अनि रमिताको क्यारेक्टरले कति फन चिजहरूसँग घुल्दै मिल्दै मिल्दै त्यो चिजसम्म पुग्छ भन्ने कुरालाई चाहिँ फिल्ममा देखाउन खोजिएको छ।
यस्तो नयाँ डिरेक्टरसँग काम गर्दै हुनुहुन्छ होइन, कसरी विश्वास गर्नुभयो?
अब फर्स्टमा भनेको त विश्वास गर्नु नै पर्ने हुन्छ, किनभने फर the first time काम गरेको व्यक्तिलाई त हामीले सपोर्ट गर्नुपर्ने हुन्छ होइन, उहाँहरूले देखाएको भिजन अनुसार काम गर्नको लागि इन्करेज गर्नुपर्ने हुन्छ। हुन त मैले योभन्दा अगाडि पनि धेरै नयाँ डिरेक्टर्सहरूसँग काम गरिसकेको छु, त्यो भएर पनि मलाई त्यस्तो कुनै नौलो चिज चाहिँ लागेन। सो उहाँमा मैले ट्यालेन्ट देखेको छु, हामी सँगै साथी पनि हौँ, कस्तो काम गर्नुहुन्छ के हुनुहुन्छ भनेर किसिमको भिजन मलाई थाहा छ, त्यो भएर पनि मलाई ट्रस्ट गर्ने धेरै बाटोहरू थिए।
Thank you. अनि दसैँको बारेमा, यसपालिको दसैँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको दसैँ पनि पोहोर परार जस्तै काठमाडौँमा नै परिवारजनहरूसँग, रिलेटिभ्सहरूसँग बसेर मनाइन्छ। विदेशको प्रोग्राम्सहरू छैनन्, त्यसकारण अब अलिकति स्पेसल लाग्छ मलाई दसैँ, भेटघाटको एउटा मौका जस्तो लाग्छ, त्यो भएर परिवारसँगै बसेर मनाइन्छ।
यसो दसैँमा यो भड्किलो खर्च गर्ने, मदिरापान धेरै गर्ने चलन छ नि, यसको बारेमा चाहिँ के भन्नुहुन्छ?
म त त्यो चिजहरूलाई कहिले पनि सपोर्ट गर्दिनँ। म आफै पनि धेरै खर्चिलो खालको व्यक्ति होइन, धेरै खर्च गर्न रुचाउँदिनँ, किनभने हामी सबैजनालाई थाहा छ नेपालीहरूको कस्तो छ अवस्था, के छ, हामी गरिबीको एउटा कुन घेरामा छौँ भनेर थाहा छ। त्यो कारण धेरै खर्च गरेर देखाएर के हुनेवाला छैन, बरु सेभिङ गर्ने, आफूलाई जति सक्छ खुसी हुन खोज्ने, जस आफू खुसी भएर मनाउन सक्नु पर्यो, त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ।
अन्त्यमा दसैँको शुभकामना।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, देशमा रहनुभएका विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ 2071 सालको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। दुर्गा माताले सोचेको आँटेको कुराहरू पुरा गर्नको लागि आशीर्वाद दिउन्, खुसी भएर हर्षोल्लासको साथमा आफ्नो परिवार आफन्तहरूसँग मनाउनुहोस्, यही भन्न चाहन्छु। Thank you.
Film निर्देशन गर्ने रहर कसरी आयो?
ए, फिल्म निर्देशन गर्ने त मेरो एकदमै सानोदेखि नै हो। मैले कहिले पनि फिल्म बाहेक कहिले पनि सोच्दै सोचेन। मैले पहिला पनि एकचोटि भनेको थिएँ कुन इन्टरभ्यूमा होइन, म त्यो क्लासको त्यो बच्चा हो जसले चाहिँ हुन्छ नि साइन्सको लाइक केमिस्ट्रीको ऊ पढ्नु पऱ्यो भने चाहिँ गीत मिसाएर पढ्ने क्या, म चाहिँ त्यो मान्छे हो कि होइन। अनि त्यसलाई फिल्म त अलवेज त्यो नयाँ सोच होइन।
यसो यो फिल्म डाइरेक्सन गर्नुभन्दा अगाडि यस सम्बन्धी पढाइहरू कतै के गर्नुभएको छ?
मैले अभियसली इन्डियामा गएर मैले कोर्स गरेँ। म लाइक टेलिभिजनसित रिलेटेड त धेरै भइसक्यो। म यो मिडिया फिल्डमा चाहिँ अब 12 वर्ष, अब त 14 वर्ष भइसक्यो म यो फिल्डमा आएको। तर त्यही हो, टाइम लिएर मात्र फिल्म गर्छु भन्ने चाहिँ सोच्थेँ। त्यसैले फिल्म त्यसपछि टेलिभिजन छोडेर फिल्म स्कुल गएर पढेर अनि त्यहाँबाट फेरि असिस्ट गरेर अनि अब बल्ल आफै डाइरेक्टर हुने I think like ready भएको छु।
How funny कस्तो सिनेमा बन्छ?
अब फनी सिनेमा बन्छ भन्ने आश छ होइन। त्यो बाहेक त्यही हो, कमेडी हो होइन, लाइक अलिक स्ट्रेस रिलिज होस् मान्छेहरू, यति टेन्सन छ सबैजनालाई होइन, झन् धेरै टेन्सनवाला फिल्म किन देखाउने भनेर अलिकति रमाइलो होस्, एटलिस्ट 2 घन्टा 2.5 घन्टा जति पनि हलमा हुनुहुन्छ त्यति बेला चाहिँ एटलिस्ट रमाइलो फिल होस् भनेर त्यही कन्सेप्ट लिएर नै बनायो।
तपाईँले 5जना कलाकार गर्नुभएको छ भने 5जना कलाकारमा चाहिँ 3जना राख्दाखेरि पनि एउटा फिल्म बन्छ होइन।
न
नेपाली मार्केटमा चाहिँ सबै यत्रो कलाकार राखेर फिल्म हाई बनाउँदाखेरि रिस्क लिएको जस्तो लागेन।
मेरो स्टोरीको डिमान्डै त्यस्तो थियो कि होइन, मलाई 5जना क्यारेक्टर चाहिँ चाहिने नै थियो। अनि त्यसमा नि स्पेसली लाइक यो तिनवटा जुन केटीहरू छ होइन, त्यो त एकदमै इम्पोर्टेन्ट, लाइक तिनैजना चाहिने, केटाहरू त पछि ल भनेर हालेको हो होइन। तर ल भन्दाखेरि पनि लाइक दयाको क्यारेक्टर र जुन अनुपको क्यारेक्टर छ होइन, उनीहरूलाई चाहिँ धेरै एनालाइज गरेर कसरी फिट गर्ने के गर्ने भनेर चाहिँ त्यसरी नै लिएर आएको हो कि। सो यो 5 क्यारेक्टर्स एकदमै इन्टरट्वाइन्ड विथ इच अदर नै छ। त्यो मान्छेले हेर्दाखेरि पनि उनीहरूलाई लाइक छ्यासमिस भए जस्तो चाहिँ फिल हुँदैन भन्ने चाहिँ आश।
फिल्म कहिलेबाट फ्लोरमा जान्छ?
अब आशा छ मङ्सिर 3 गतेदेखि चाहिँ फिल्म फ्लोरमा जाओस् भनेर होइन। सो अहिलेसम्म चाहिँ टेन्टेटिभ डेट त्यही नै छ, अब 1-2 हप्ता माथि तल भयो भने त्यस्तै हो होइन, तर डेट चाहिँ त्यही नै छ अहिलेसम्म।
दसैँको बारेमा थोरै जानौँ, यसपालिको दसैँ कसरी मनाउने योजना छ?
अब यसपालिको दसैँ त त्यही हो, अब फिल्म अनाउन्स गरियो, अब एक दुईवटा काम छ बाँकी, त्यसको लागि अब मम्मी हुनुहुन्छ, त्यसरी सायद म यहीँ भयो भने त्यही हो, जहिले पनि दसैँ भनेर खासै मनाउने छैन मेरो बानी। ब्रेक लिएर हामी यदि पोखरा त्यतातिर जाने गर्छ, सो त्यही हो, अब मम्मीले जहाँ भन्नुहुन्छ अब म त्यही जान्छु यसपालि चाहिँ।
दसैँको शुभकामना।
दसैँको शुभकामना अब सबैजनालाई त्यही हो, रमाइलो गरेर गर्नुहोस् हुन्छ नि, धेरै ननभेज नखानुहोस् होइन। तर त्यही हो, दसैँ भन्ने चाड भन्ने फेस्टिभल भन्ने कुरा यस्तो हो कि रमाइलो गर्ने इच्छा हुन्छ, रमाइलो गर्न मन लाग्छ हुन्छ नि। So everybody enjoy yourself but be safe, drink less अनि it non veg lace, त्यति मात्र भन्न चाहन्छु।
Thank you.
हस्, thank you.
चियाबाट एउटा एकदमै सशक्त क्यारेक्टरमा देखिनु भएन, सबैको मन मस्तिष्कमा
हजुर हजुर, मलाई थाहा थियो त्यो क्वेसन आउँदैछ भनेर।
एकदम छाउनु भएन।
हजुर हजुर हजुर।
यसमा चाहिँ के छ त्यस्तो?
अब हेर्नुहोस्, अब एउटा क्यारेक्टर हँसियामा जुन एउटा नेगेटिभ क्यारेक्टर थियो, मैले जस्टिस गरेँ जस्तो लाग्यो, दर्शकहरूले धेरै नै मन पराइदिनु पनि भएको थियो। अब त्यसमा अब जस्तै अब दिलीपको क्यारेक्टर थियो भने अब यसमा कुमुदको क्यारेक्टर छ। अब एउटै जनरी मुभी पनि कसरी खेल्ने, हामी त एक्टर भनेको अब अरू अरू क्यारेक्टरमा बाँचिरहने मान्छे हो, एन्टरटेन गर्ने मान्छे हो, मान्छेलाई बोरिङ नहोस्। सो मलाई चाहिँ एउटा त्यो भेरिएसन हुन्छ नि, अब त्यसमा हँसियामा नेगेटिभ थियो, यसमा अलिकति फनी क्यारेक्टर, अलिकति जली टाइपको क्यारेक्टर, अब त्यसमा अब मान्छेहरूले देख्न सक्नुहुन्छ।
अब तपाईँलाई हिरो भन्दा पनि भनौँ न भिलेनमा रुचायो होइन, अब तपाईँ हिरो बन्ने कि भिलेन बन्ने?
हजुर हजुर, होइन हेर्नुहोस्, म हिरो भिलेन भन्ने होइन, मलाई एउटा क्यारेक्टर मात्रै चाहिने, त्यसलाई म जस्टिफाई गर्छु। न म भिलेन हो, न एउटा म के अरे भनौँ न हिरो। एउटा क्यारेक्टर मैले राम्रो पाउनु पऱ्यो, मैले त्यसलाई जस्टिफाई गर्नु पऱ्यो, मेरो अडियन्सहरूले मलाई मन पराउनु पऱ्यो र तपाईँको सपोर्ट चाहिन्छ। तपाईँको मायाले गर्दाखेरि मलाई सबैले अहिले चिन्छ अनुविक्रम शाही भनेर। सो जहिले पनि सपोर्ट गरिदिनुहोस्, जस्तै हँसियालाई सबैले मन पराइदिनु भयो र हाउ फनीलाई पनि त्यसरी नै मन पराइदिनुहुन्छ भनेर आशा गर्छु।
जस्तो फिल्म हँसियाले एक ठाउँमा पुर्यायो तपाईँलाई होइन, हाउ फनीले कहाँ पुर्याउँछ?
हजुर हजुर। अब हेर्नुहोस्, अब फिल्म सुरु भएको छैन, फर्स्ट थिङ होइन, हामी स्क्रिप्टमा काम गर्दैछौँ। अब हजुरको लगभग 20-25 दिनमा लगभग एक महिनामा हाम्रो फिल्ममा जान्छ। अब त्यो पोस्टमा गएपछि बल्ल थाहा हुन्छ र यसमा क्वालिटी कतिको आउँछ। र हामी सबै टिम जस्तो दया दाईसँग मैले फर्स्ट टाइम काम गरेको छु, प्रियङ्कासँग पनि एक दुईवटा पहिला पनि काम गरेको थिएँ, केकीसँग पनि काम गरेको छु, निशा पनि हुनुहुन्छ। सो हामी एज एउटा फ्यामिली भएर सबैजना आफ्नै चिनजानको मान्छे भएर अफकोर्स आउटपुट चाहिँ राम्रो आउँछ होला भनेर चाहिँ म आशा गर्छु।
यसपालिको दसैँ कसरी मनाउने योजना छ तपाईँ?
अब दसैँ हेर्नुहोस्, म त अब काठमाडौँको बासिन्दा हो होइन, अब मान्छे गाउँ जान्छन्, मलाई बच्चातिर रहर लाग्थ्यो कि गाउँ जाने गाउँ जाने भनेर, तर म काठमाडौँमा जन्मेको मान्छे, मेरो बुवा जिजू काठमाडौँमा बसिरहनु भएको थियो। अब त्यही त हो, टिका सिका लाउने, मासु खाने, कपडा सपडा खेलिन्छ होइन, तास पनि त्यस्तो त्यस्तो धेरै होइन, यो त इन्जोयमेन्टको लागि। अब भयो, अब वर्षौँभरि नि कति परिवारहरू भेटघाट भएको हुँदैन व्यस्तताको कारणले। सो दसैँमा सबैजना भेट्छ, टिका सिका लाउने, गफसप गर्ने, बहिनीहरू भेट्छन्, बुवा अब ठुल्ठुलो बडाहरूको आशीर्वाद पाउँछन्, त्यसरी नै रमाइलो।
सो दसैँमा त्यो एकदम पैसा धेरै खर्च गर्ने, खाना रक्सी धेरै खाने होइन, सुखन होइन, त्यो प्रति चाहिँ तपाईँको धारणा के छ भने यसो गर्नु?
हजुर, बाई the way मैले रक्सी खान छाडिसकेको छु। होइन, मैले भनेको खानुहोस् तर लिमिटमा खानुहोस्, मेरो चाहिँ त्यही हो। किन भन्दा अब आफूले खाँदा अरूलाई चाहिँ हानि नहोस्, New Year's Day.
अन्त्यमा शुभकामना दसैँको लागि कसो भन्नु?
Vijaya Dashami र दीपावलीको हार्दिक मङ्गलमय शुभकामना म र मेरो सम्पूर्ण परिवारबाट। समृद्धि जाओस्, सुख शान्ति नेपालमा जहिले पनि छाइरहोस्, त्यही प्रार्थना गर्छु भगवान्सँग।
Thank you.
धन्यवाद।
त्यो दसैँको बोलेको
हो नि, how funny, नाम पनि रमाइलो छ होइन?
how फनी, त्यही त
कस्तो सिनेमा?
How funny. अब धेरै त टपिकले नै भनिहाल्छ, फिल्मको टाइटलले नै। How funny भन्ने बित्तिकै कमेडी, अभियसली कमेडी जनरमा बनिएको मुभी हो र रमाइलो मुभी भनौँ न।
सो प्रियङ्का कार्कीलाई अरू सिनेमामा देखिरहेका दर्शकले चाहिँ यसमा के फरक पाउँछ? How funny.
म चाहिँ प्रायः जस्तो तपाईँहरूले याद गर्नुहुन्छ भने हरेकचोटि मुभिजमा डिफ्रेन्ट क्यारेक्टर्स नै गर्न खोज्छु होइन, किनभने त्यसरी नै एउटा एक्टरको च्यालेन्ज प्रुभ हुन्छ जस्तो लाग्छ मलाई होइन। सो यो मुभीमा पनि मलाई कस्तो डिफ्रेन्ट वेमा देख्नुहुन्छ भने यो गेटअपमै कति धेरै कुरा यो गेटअपले पनि भन्छ होइन, अलिकति डिफ्रेन्ट क्यारेक्टर छ र डिटेक्टिभको रूपमा देख्नुहुन्छ यो मुभीमा। र डिटेक्टिभ भन्ने बित्तिकै एकदम सिरियस, एकदम अब सुट बुट लाउनै पर्छ भन्ने छैन। यो मुभीमा कन्सेप्ट अलिकति डिफ्रेन्ट खालेको छ, प्रेजेन्टेसन अलिक डिफ्रेन्ट छ एज अ क्यारेक्टरको, र त्यो धेरै अब म खुलाउन सक्दिनँ अहिले, अब सस्पेन्सै रहँदैन होइन, तर जे होस् डिफ्रेन्ट भूमिकामा चाहिँ फेरि एकपल्ट चाहिँ देख्नुहुन्छ मलाई चाहिँ, रमितालाई चाहिँ।
प्रियङ्का कार्कीको पछिल्ला फिल्महरू किन एउटा दर्शकको लागि मात्रै हुन्छ भन्छ नि, एक खालको मास मल्टिप्लेक्स ओरिएन्टेड दर्शकको लागि मात्रै हुन्छ अरे भन्छ।
हजुर, त्यस्तो पनि होइन होला। अब कस्तो हो भने हामी सबै जेनेरेसनकोहरूसँग काम गर्न खोज्छौँ होइन। जस्तो अब यो जुन मुभी छ, अब निलु पनि एउटा न्यू जेनेरेसन डिरेक्टर भयो होइन, मैले झोले गरेँ, झोले पनि अब दिपेन दाई न्यू जेनेरेसन, तर सँगसँगै मैले नाइन भन्नु ल पनि गरेँ, त्यसले हामी एकदम मासेसलाई पनि टार्गेट गरेको थियो। अब हाम्रो काम भनेको कुन कुन स्क्रिप्ट हाम्रोमा आउँछ, कुन कुन राम्रो छ, मलाई कुन कुन क्यारेक्टर मनपर्छ, त्यो अनुसार काम गर्ने हो। म चाहिँ कहिले पनि होइन म यो अडियन्सको लागि मात्रै, यो अडियन्सको लागि मात्रै भनेर म कहिले सोच्दिनँ। म कलाकार हो होइन, मैले गर्ने भनेको एउटा आफ्नो क्यारेक्टरलाई न्याय गर्ने हो। सो it doesn't matter त्यो कस्तो खालको फिल्म हो, खालि मलाई मेरो क्यारेक्टर मन पर्नु पऱ्यो, स्टोरी मन पर्नु पऱ्यो, त्यति नै हो। र अडियन्सको सामु मैले आफूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो, म त्यसरी गर्छु। अब त्यो त्यस्तो हुन गयो होला, किनभने अब को मेकरले कस्तो खालको फिल्म बनाउनुहुन्छ त्यसमा पनि भर पर्छ। हाम्रो काम त एउटा जस्ट एक्ट मात्रै गरिदिने हो स्टोरी अनुसार, मेरो विचारमा।
जुन आवरणमा गीत गाउनुभयो, कुन्टे परेडमा कोरियोग्राफी गर्नुभयो, यसमा त्यस्तो केही नयाँ छ?
हजुर, त्यस्तो केही छैन यसमा। यसमा एकदम मेन फोकस जहिले पनि एक्टिङ नै हो अभियसली होइन। एज एन एक्टर नै म आफूलाई विथ एभ्री मुभी नयाँ च्यालेन्ज लिएर अगाडि बढ्न खोज्छु म एज एन एक्टर। यो मुभीमा पनि त्यही गर्छु, डिफ्रेन्ट च्यालेन्जेसहरू छ यो मुभीमा एउटा क्यारेक्टरको हिसाबले मेरो लागि, जुन एकदम इन्ट्रेस्टिङ छ, रमाइलो पनि हुन्छ र अब त्यसमा फोकस गर्ने हो। अब अलङ the way how फनीमा पनि पछि अब गीतको डान्सको केही कुराहरू हुँदै आयो भने त्यो हुँदै गर्छ क्या, प्लानमा छैन अहिले नै होइन। तर अब अहिले नै केही कुरामा पनि केही भन्नु नसकिने भएछ आजकल।
सो दसैँ आउँदैछ, कसरी मनाउँदै हुनुहुन्छ दसैँ एकपटक?
हजुर, दसैँमा चाहिँ म यसपालि यहाँ हुँदिनँ। मेरो चलचित्र रिलिज हुन लाग्यो सुन्तली, बुसान फिल्म फेस्टिभलमा प्रिमियर हुँदैछ यसपालि, वर्ल्ड प्रिमियर, र त्यो ठ्याक्कै दसैँको बेला परेर टिकाभन्दा 3 दिन अगाडि म उठ्छु यहाँबाट। सो होल दसैँमा म साउथ कोरियामा हुन्छु यसपालि।
सो दसैँमा त जाँड रक्सी बढी खाने होइन, त्यो मदिरा पान सेवन गर्ने, त्यसले गर्दाखेरि दुर्घटनाहरू पनि निम्तिन्छ।
हजुर हजुर,
यसको लागि चाहिँ के भन्न चाहन्छ तपाईँ?
म के भन्छु भने जाँड रक्सी खाने, जुवा तास खेल्ने त्यो आफ्नो ठाउँमा ठिक छ, आफूले रमाइलो गर्ने हो, किन चाडपर्व हो होइन। अब सबैको अफिस बिदा हुन्छ, स्कुल बिदा हुन्छ, कलेज बिदा हुन्छ, सबैजना जे फ्री हुन्छ नि त। तर सेफ तरिकाले गर्नु पर्यो, आफन्तहरूसँग बसेर घरमा बस्ने हो भने दिनभरि घरमै बस्ने, ड्रिङ्क गर्ने भने घरमै ड्रिङ्क गर्ने। अब ड्रिङ्क गर्दै वाइल्ड हुँदै बाहिर गाडी बाइक लिएर जाने त्यो चाहिँ राम्रो होइन, कहिले पनि राम्रो होइन, not just Dashain मात्र होइन, कुनै पनि बेलामा राम्रो होइन होइन। तर दसैँ तिहार भनेको चाहिँ रमाइलो गर्ने चाड नै हो मेरो विचारमा चाहिँ। यतिखेर चाहिँ आफ्नो सबै डर सर, वर्षभरि नगरेको कुराहरू, नभ्याएको कामले कुनै केले त्यो सब बिर्सेर गर्ने हो क्या। यतिखेर खाने हो, मोटाउने हो, मासु खाने हो, रक्सी पनि खाने हो, तास खेल्ने हो, सबै गर्ने हो, त्यो लिमिटमा रमाइलो गर्नको लागि, कसैलाई हानि गर्नको लागि, आफ्नो लाइफ रिस्कमा राख्नको लागि चाहिँ होइन, एउटा रमाइलोको लागि गर्ने हो। सो मलाई चाहिँ लाग्छ यो फेस्टिभलमा चाहिँ रमाइलो चाहिँ एकदमै गर्नुपर्छ मन खोलेर दसैँमा।
अहिलेसम्म दसैँमा तास खेलेर कति हार्नु सबभन्दा ठुलो घटना
हामीले त्यस्तो खेल्दै खेल्दैन, म त जित्यो भने पनि 200-300 जित्ने हो, हार्यो भने पनि 200-300 हार्ने हो, त्योभन्दा धेरै त कहिले नि हार जित हुँदैन दसैँको बेलामा।
नेपाली कि डलर हो?
होइन, नेपाली नै हो। अब हामी चाहिँ सानो सानो यस्तो बच्चाहरू, मेरो भाइ बहिनीहरूसँग पनि खेल्छु म, अनि कोही कोही त भर्खर क्लास 2-3 मा पनि पढ्छ, अब उनीहरूसँग 1 रुपियाँ पोइन्ट, कोही कोही बेला त 50 पैसा पोइन्ट गरेर खेल्नुपर्छ, अनि कहाँ जित्छ त पैसा त्यस्तोमा।
अन्त्यमा शुभकामना दसैँको दिनको लागि।
दसैँ चाहिँ मेरो विचारमा नेपालीहरूको सबैभन्दा महत्त्वपूर्ण फेस्टिभल हो। महत्त्वपूर्ण किन भन्छु भन्दा एक त रमाइलोमा रमाइलो, त्यति लामो बिदा, त्यसपछि मौसम पनि यति राम्रो हुन्छ, सँगा उडाउनेदेखि पिङ खेल्नेदेखि सपिङ भन्यो, बच्चाहरूले कति रमाइलो गर्नुहुन्छ। सो यो पुरै फेस्टिभल नै एउटा मनै हल्का हुने खालको फेस्टिभल हो। सो म यहाँ सबैलाई के भन्न चाहन्छु भने यो दसैँ चाहिँ एकदमै मन खोलेर इन्जोय गर्नुहोस्, रमाइलो गर्नुहोस्, आफन्तहरूलाई भेट्नुहोस्, नभेटेको आफन्तहरूसँग माया साट्नुहोस्, रमाइलो गर्नुहोस् र वर्षभरि फ्रेस हुने गरी यस्तो लामो हलिडे गर्नुहोस् कि त्यहाँबाट काम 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 एक वर्षसम्म फोकस गर्न पाओस् क्या अर्को दसैँसम्म। त्यही भन्न चाहन्छु म।
Thank you.
Thank you.